हामीसँग चर्चित कलाकार हुनुहुन्छ हिराकाजी श्रेष्ठ, भक्तपुरको
राजकुमार देवकोटा।
सरी त्यसलाई हिराकाजी श्रेष्ठ,
राजकुमार
राजकुमार देवकोटा,
राजकुमार देवकोटा यानि कि हिराकाजी श्रेष्ठ,
श्रेष्ठ।
हिराकाजी मात्रै, हिराकाजी साहु, रिसानी माफका हिराकाजी साहु।
हिराकाजी रिसानी माफका हिराकाजी साहुसँग हामी कुराकानी गर्न गइरहेका छौँ। 81 रिसानी माफ किन बन्द भयो त भन्ने कुरामा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँलाई पनि जोडिहाल्छु कुराकानी। स्वागत छ तपाईँलाई हाम्रो मिलिजुली टिभीमा भन्छु होइन।
ल भयो,
ओके दाइ, फेरि सिधा डाउन हुनुहोस् तपाईँ, डाउन
ल ल।
ल
हो, मजा नआत्तिर है, नआउनुहोस् है, भनौँ बोलौँ।
बोलो।
दर्शकहरू नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिलिजुली टिभी। म छु तपाईँकै साथमा लेखान्त अनि मेरो साथमा हुनुहुन्छ क्यामेरामा नवीन रेग्मी। आज हामी यस्तो एउटा विषयको प्रसङ्गमा, दर्शकहरू नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिलिजुली टिभी। म छु तपाईँकै साथमा लेखान्त अनि मेरो साथमा हुनुहुन्छ क्यामेरामा नवीन रेग्मी। आज हामी एउटा यस्तो प्रसङ्गमा कुराकानी गर्दैछौँ, नेपालकै चर्चित हाँस्य टेलिश्रृङ्खला रिसानी माफ 81 किन बन्द भयो त? यसको विषयमा हामी त्यही भित्रकै कलाकार हुनुहुन्छ, चर्चित कलाकार राजकुमार देवकोटा यानि कि हिराकाजी साहु। उहाँ कलाकार पनि मात्रै नभएर निर्माता पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते,
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
आज हामी तपाईँसँग 81 कुराकानी गर्न लाग्यौँ होइन।
हजुर धन्यवाद।
एकदम रुचाइएको नेपालकै चर्चित टेलिश्रृङ्खला रिसानी माफ, जो कोहीले पनि नसुनेको नाम नहोला सायद।
हजुर,
81 बन्द हुँदाखेरि धेरै दर्शकहरूलाई असर परिरहेको छ। यसको विषयमा तपाईँले छोटो मिठो बोलिदिनु पर्यो।
सर्वप्रथम त हाम्रो न्यायप्रेमी दर्शकलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। यो 2 हप्तादेखि हाम्रो प्राविधिक कारणले रोकिएको छ। यो बिचको समयमा तपाईँहरूले जुन प्रकारको माया दर्शाउनु भयो, हामी यो चिजलाई जहिले पनि गर्व मान्नेछौँ र हामी तपाईँहरूको हरेक पाइलामा तपाईँहरूकै सोच सल्लाह अनुसार अगाडि बढ्नेछौँ। साथै यो हाम्रो अहिले टेलिभिजनमा हाम्रो कन्ट्र्याक्ट लगभग लगभग सकिएको हुनाले ब्रेक हुन गएको हो। हाम्रो न्यायप्रेमी दर्शकको लागि टेलिभिजनमा हामी असारपछि प्रयास गर्दैछौँ। अहिले केही समयको लागि हाम्रो दर्शकलाई अन्यल नहोस् र हरायो भन्ने महसुस नहोस् भन्नको लागि हामी युट्युब मार्फत पनि मात्रै भए पनि तपाईँहरूमाझ यो स्वाद पस्किने निर्णय गरेका छौँ, सङ्कल्प गरेका छौँ।
एकदमै राजकुमार सर, जस्तै नेपालकै टपमा गनिन्छ अहिले रिसानी माफ, किनकि जो कोही दर्शकले पनि रिसानी माफ किन आएन, रिसानी माफको किन आएन भन्ने कुरा धेरै कुराहरू भइरहेको छ। यति चर्चित टेलिश्रृङ्खला पनि 81 रोकियो भन्दाखेरि धेरैले प्रश्न गर्नुहुन्छ कि त्यो टेलिश्रृङ्खला त कन्टिन्यू लाउनु पर्ने हो होइन, एक ठाउँबाट कन्ट्याक्ट रोकिए पनि अर्को ठाउँबाट जानुपर्ने थियो।
हजुर हजुर
हामीलाई जस्तै विदेशमा बस्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले टेलिभिजन हेर्ने कुरो पनि भएन होइन, युट्युबबाटै हेर्ने हो भन्ने कुरा धेरैबाट आइरहेको छ।
हजुर हजुर हजुर
त्यसको बारेमा जस्तै तपाईँ एउटा निर्माता हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, कलाकार तपाईँको हुनुहुन्छ अनि डिरेक्टर प्रकाश सर हुनुहुन्छ होइन, तपाईँहरूको बिचमा एकअर्कामा कोअर्डिनेसन भइरहेको छ।
हजुर हजुर।
अब के के कारणवश, केही खटपट आर्थिक कोही पाटोले गर्दा हो बन्द भएको?
नै होइन, हाम्रो कलाकार टिम निर्माण पक्ष निर्माता, यो निर्माता उहाँहरू दुवैजनाले भनौँ होइन, प्रकाश दाई, प्रकाश सुवेदी, उहाँ धेरै सिनियर डाइरेक्टर साहब हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले धेरै यो चिज, यो इन्डस्ट्रीमा धेरै अनुभव गरिसक्नु भएको छ। उहाँसँग काम गर्न पाउँदा, दुईवटा कुरा सिक्न पाउँदा म धेरै गर्व मान्छु आफूले आफूलाई।
हजुर
हाम्रो टिममा कहीँ कतै पनि त्यस्तो गडबड छैन। यो प्राविधिक कारणले अहिले एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। अहिले हाम्रो सुकुमाया मेरो भान्जी आशा खड्का ओजेली बहिनी अहिले बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ।
हजुर
यो कारणले पनि 1-2 हप्ता चाहिँ नि अलिकति कार्य अवस्था छुट्टी गर्नको लागि त्यो पनि एउटा बाटो हो। नत्र भने हामी टाइममा, रेगुलर टाइममा टेलिभिजनमा नआए पनि युट्युब मार्फत हामी रेगुलरै दिनेछौँ।
हजुर।
विशेष त आशा बहिनीको स्वास्थ्यको कारणले पनि हो। चाँडै उहाँको स्वास्थ्यमा सुधार आओस्, राम्रो होस् भन्न चाहन्छु।
ए लगभग रिसानी माफ सुरु भएको लगभग 1.5 वर्ष जति 2 वर्ष जति भयो होइन।
हजुर
अनि त्यो समयमा धेरै बाधा अडचन पनि आयो होला नि, किनकि हरेक समस्याहरू हुन्छ, हरेक परिस्थितिहरू छ होइन। एउटा सुटिङ गर्ने भन्ने बित्तिकै सबै कलाकारलाई मिलाएर लानुपर्ने हुन्छ, डिरेक्टरदेखि लिएर तपाईँको होइन क्यामेराम्यानदेखि लिएर सबैसँग एउटा छुट्टै खालको कोअर्डिनेसनहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ एउटा निर्माताको हिसाबले कस्तो पाउनुभयो, कतिको गाह्रो तपाईँलाई अप्ठ्यारो के भयो?
अब यो फिल्म इन्डस्ट्रिजमा कस्तो छ भने सानो पर्दा होस् या ठुलो पर्दा होस् होइन, त्यो त्यति नै सामग्री आवश्यकता पर्छ नि त होइन। बिहा र व्रतबन्ध भनेको उस्तै हो जस्तो मलाई लाग्छ।
हजुर
तर आफूभन्दा सिनियर मान्छेसँग काम गर्न पाउँदा, दुई कुरा बढी जानेको मान्छेसँग सिक्न पाउँदाखेरि मलाई खुसी नै लागेको छ। अब यो निर्माण पक्षको हिसाबले मैले हेर्दाखेरि तपाईँको आफूले गर्नुपर्ने जुन योगदान छ मैले भरपुर नसके तापनि प्रयास गरेको जस्तो मलाई लाग्छ। अनि अब निर्देशक हाम्रो डाइरेक्टर साहबज्यूले चाहिँ जुन प्रकारको एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने त्यो पनि उहाँले भरपुर गर्नुभएको छ।
हजुर
अनि साथै अब हामीभन्दा अग्रज कलाकार रामचन्द्र बा, सुधीर बुवासँग काम गर्न पाउँदा दुईवटा कुरा सिक्न पाइँदो रहेछ क्या।
हजुर हजुर
आफूभन्दा जानेको मान्छेसँग सङ्गत गर्दाखेरि कस्तो प्रतिफल मिल्छ भन्ने कुरा मैले फिल गरेको छु, मलाई खुसी पनि लागेको छ। साथै त्यस्तै आशा बहिनी पनि राम्रो कलाकारितालाई माया गर्नुहुन्छ, उहाँहरूसँग पनि काम गर्न पाएको छु। बेगम भाइ अनि हाम्रो राउत भाइ, सबैजना यहाँ हाम्रो भएको टिम चाहिँ नि एउटा म्याच्योर टिम छ जस्तो मलाई लाग्छ, परिपक्व टिम।
हजुर
किनकि एक अर्कामा परेको बेलामा तत्कालै सहयोग गर्न सक्ने हाम्रो एउटा परिवार छ। अनि यो टेलिभिजनमा केही समयको लागि अब ब्रेक भएको छ, त्यसका बावजुद पनि हामीले युट्युब मार्फत भए पनि हाम्रो दर्शकलाई रिसानी माफ आउँछ है छ भन्ने दर्शाउनुपर्छ जस्तो सोच भएर अब आउने मङ्गलबार हाम्रो राइट टाइम त्यति बेला जति बेला हाम्रो कान्तिपुर टेलिभिजनमा प्रसारण भएपछि युट्युबमा आउने हुन्थ्यो, सोही समयमा 3 हप्ता ब्रेक भयो र चौथो हप्तामा हामी पस्कनेछौँ भन्ने चाहन्छु।
हजुर। पक्कै पनि दर्शकहरू अब छिट्टै नै यही हप्तादेखि नै रिसानी माफ आउँदैछ। जस्तै अब कान्तिपुर टेलिभिजनकै युट्युबबाटै आउने हुन्छ कि जस्तै अब अरूको कुनैबाट कुनबाट आउने छ युट्युब च्यानल डाइरेक्ट चाहिँ?
युट्युब च्यानल अब कान्तिपुर टेलिभिजनबाट त अब उहाँहरूको धेरै ठुलो संस्था हो, हाम्रो कन्ट्र्याक्ट त्यहाँ अहिले विचाराधीन रहेको अवस्था कान्तिपुरबाट नराख्ने नआउने भन्ने होइन, समय अभावका कारण हो।
हजुर हजुर होइन
कान्तिपुर टेलिभिजनले धेरै राम्रो सपोर्ट सहयोग गरेको हो र आज 64 भागसम्म तपाईँको आफूले सहेर भए पनि कान्तिपुर टेलिभिजनले रिसानीमा हामीलाई न्याय नै दिएको भन्नुपर्छ।
हजुर
किनकि एउटा म निर्माता भएको हिसाबले कति लस हुँदो रहेछ काम गर्दाखेरि भन्ने कुरा मलाई अनुभव छ।
हजुर हो
सो त्यहाँ पनि त्यस्तै भएको होला, विज्ञापनदाताहरूले त्यति धेरै मन पराइदिनु भएन होइन।
हजुर
प्रड्युसर भन्ने बित्तिकै एउटा तपाईँको म्यानेजमेन्ट फाइदा त अवश्य पनि चाहियो है, फाइदाका लागि गरेको हो।
हो एकदमै
तर त्यसका बावजुद पनि कान्तिपुर टेलिभिजनले 64 भागसम्म सहयोग गरेको म मान्न चाहन्छु।
हजुर
आउँदा दिनमा हामी कान्तिपुर टेलिभिजनसँग फेरि पनि सहकार्य गरेर अगाडि बढ्नेछौँ। अहिलेको लागि चाहिँ हामीले आफ्नै युट्युब च्यानल DND entertainment YouTube च्यानलको नाम राख्ने निर्णय गरेका छौँ।
हजुर। जस्तै त्यो च्यानल चाहिँ अहिले तपाईँको मोनिटाइज भएर चलिरहेको च्यानलबाट त्यो हाल्दै हुनुहुन्छ तपाईँको रिसानी माफ चाहिँ?
हजुर हजुर, यो हाम्रै परिवारको त्यो च्यानल हो।
हजुर हजुर
अहिले भटभटे माइला च्यानल भनेर चिनिन्छ क्या।
हजुर
त्यसलाई चाहिँ नि नाम परिमार्जन गरेर DND entertainment राखेर अनि त्यही नामबाट चाहिँ प्रस्तुत गर्ने भन्ने हामीले जमर्को गरेका छौँ।
हजुर। एकदमै। जस्तै एउटा कलाकार हुनु र एउटा निर्माता हुनुमा कतिको गाह्रो छ, कतिको फरक छ?
कलाकार हुनु भनेको फ्रिडम भयो, एउटा निर्माता भनेको चाहिँ परिबन्धमा बाँधिएको जस्तो मलाई लाग्छ।
हजुर
दुइटै कुरा एक अर्कामा परिपूरक छ, तर निभाउन सक्नु पर्यो।
हजुर। जस्तै तपाईँ रिसानी माफको कलाकार हुनुहुन्छ होइन, धेरै समयदेखि नै त्यसमा आबद्ध हुनुहुन्छ होइन। एउटा मिठो दर्शकहरूलाई अहिले 2-3 हप्ता भइसक्यो रिसानी माफ नआएको पनि, कहिले आउला कहिले आउला भन्ने कुराहरू पनि भइरहेको छ। अब भनि नै तपाईँले पछि पनि हाल्नुभयो कि अब यही हप्तादेखि हामी जसरी पनि युट्युबमा मात्रै भए पनि ल्याउँछौँ केही समयलाई, त्यसपछि टेलिभिजनमा त पछि हाम्रो प्रोसेसिङको क्रममा गइ नै हाल्छ भन्ने कुरा गर्नुभयो। दर्शकहरूले अहिले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने पनि खुसी मान्दै हुनुहुन्छ होला। यो हप्तादेखि रिसानी माफ आउँछ, कुन बार भन्नाले शुक्रबार या कुन बार आउँछ?
होइन, मङ्गलबार साँझ 7 बजे टेलिभिजनमा आउँथ्यो, 8 बजेपछि युट्युबमा आउँथ्यो।
मङ्गलबार हो है। हजुर
अब चाहिँ हामी सल्लाह गरेर वा 6 बजे 5 बजे जे होस् मङ्गलबार नै राखेको छ।
मङ्गलबार नै हाल्नुहुन्छ। अच्छा, एउटा अभिनय गरेर देखाइदिनु हाम्रो दर्शकलाई।
म यो ड्रेसमा अभिनय पत्याउनु होला त दर्शकले, पत्याउनुपर्छ है।
केही पनि हुँदैन। हजुर।
कट्टारी म पास पे काट्नु लागि कट्टारी म पास पे छु विश्वास नगरिया संसार चल्दैन वा। 2-3 हप्तादेखि कहाँ गयो कहाँ गयो, ठो हिर्काजी परेर टेन्सनमा आएको होला। पछि टेन्सन नलिनुहोस्, हामी तुरुन्तै आउनेछ तपाईँहरू माझ। नमस्ते।
एकदमै दर्शकहरू पक्कै पनि उहाँले भनिसक्नुभएको छ कि हामी आउँदैछौँ छिट्टै। तपाईँहरूलाई धेरै खुसी लागिरहेको होला, किनकि 3 हप्तादेखि रिसानी माफ भनेपछि नेपालको सबैजना जति हुनुहुन्छ दर्शकहरू सबैले मन पराउनु भएको छ। हरेक हप्ता ट्रेन्डिङमा बसेको टेलिश्रृङ्खला हो रिसानी माफ। अब अन्तिममा हामी के कुरा गर्न गइरहेका छौँ तपाईँसँग होइन, रिसानी माफभित्र पनि तपाईँ एउटा कलाकार हुनुहुन्छ, त्यो मध्ये पनि सबसे मनपर्ने तपाईँलाई एकजना पात्र भन्दा कसलाई रहनुहुन्छ?
तपाईँको मनमा हुन्छ नि
अनि एउटा कस्तो छ भनेपछि मैले को मन पराउँछु भन्नुभन्दा पनि हाम्रो दर्शकले को मन पराउनुहुन्छ त्यो।
होइन, तपाईँको व्यक्तिगत हुन्छ नि आफ्नो लागि मलाई यो क्यारेक्टर त हामी फिल्महरू हेर्छौँ होइन, मुभीहरूमा खेल्ने कलाकारले पनि मलाई यो कलाकार मनपर्छ है भन्ने हुन्छ नि त।
हजुर हजुर।
जस्तै नायिकाहरूले पनि मलाई यो नायिका मनपर्छ भन्ने स्वयं हुन्छ भने तपाईँलाई कुन मनपर्छ भन्नु खोजेको?
ए हाम्रो टिमभित्र,
हाम्रो तपाईँको टिम।
मलाई सुरवीर भाइ एकदमै मनपर्छ, किनभने हामीभन्दा अग्रज पनि हो।
हजुर हजुर हजुर,
उहाँको बोली नै मिठास, रूपमै सुन्दरता, त्यसैले मलाई सुरवीर भाइ एकदमै मनपर्छ। साथै सबै परिवार मनपर्छ, किनभने यही परिवार मन परेको भएर त रिसानी माफ छ।
सबै हो। जस्तै पछिल्लो समयमा रिसानी माफले यति धेरै दर्शकको माया बटुल्यो होइन, यसमा सबसे बढी श्रेय कसको जान्छ?
हजुर, सबसे बढी श्रेय दर्शककै जान्छ, किनकि उहाँहरूले ध्यान दिएर हेरिदिनु भयो। म एउटा कुरा के भन्छु भने कुनै पनि चिज राम्रो छ वा नराम्रो छ भन्नको लागि चाहिँ एकपटक अवश्य हेर्नुपर्छ है।
एकदमै।
अन्दाज गरेर भनिदिनु भयो भनेपछि त त्यसले न्याय नपाउला नि। अनि कुनै पनि चिज सबै कुरा मान्छेले पूर्ण रूपले गर्छ भन्ने छैन। कुनै कुरा हामीबाट कमी कमजोरी रह्यो भने तपाईँहरूको सल्लाह सुझावलाई हामी सधैँभरि कदर गर्नेछौँ र त्यही अनुसार अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
रिसानी माफको स्क्रिप्टदेखि लिएर डिरेक्सनको पाटो त झन् भन्नै परेन होइन। प्रकाश सर भनेको त्यति पुरानो डिरेक्टर हुनुहुन्छ होइन, पुरानो कलाकार पनि हुनुहुन्छ, उहाँ डिरेक्टर पनि हुनुहुन्छ होइन, एकदमै राम्रो छ।
हजुर
रिसानी माफ लेख्ने हाम्रो कलाकार हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ।
हजुर हजुर।
स्टोरी हाम्रो को कसले लेख्नुहुन्थ्यो?
बेगम होइन, के नाम हाम्रो यही टेलिसिरियलको एउटा पात्र बिर्खे नारायण बेगम नेपाली हाम्रो भाइले लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
साह्रै खुब मेहनत गर्नुभएको छ उहाँले। उहाँको मेहनतलाई हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले न्याय दिनुभएको, न्याय गर्नुभएको छ जस्तो मलाई लाग्छ
पक्कै पनि दर्शकहरू, अब हामी अन्तिममा आइसकेका छौँ। अहिले हामी कुराकानी गरिरहेका थियौँ राजकुमार देवकोटा रिसानी माफको कलाकार सँग कुराकानी गरिरहेका थियौँ। तपाईँको नाम म अलिक बिर्सिरहन्छु क्या, त्यो क्यारेक्टरको नाम चाहिँ किन होला होइन, तपाईँको रियल नाम चाहिँ फ्याट्टै आउँछ, त्यो नाम चाहिँ बिर्सिहाल्ने कि।
है।
अनि कुराकानी गरिरहेका छौँ रिसानी माफ। अब तपाईँले यही हप्तादेखि, यही मङ्गलबारदेखि तपाईँको हरेकले हेर्न सक्नुहुन्छ, टेलिभिजनमा केही समयपछि आउँछ भन्ने जानकारी गराइ नै हाल्नुभयो। अब के हुन्छ, तपाईँ अब पनि निर्मातामा रहने कि कलाकारमै हुने भन्ने के छ?
अब म अहिले फिलहाल अहिलेको लागि म निर्माता म नै हुँ।
हजुर,
मैले एउटा कुरा कस्तो छ भनेपछि देशलाई सङ्कट परेको बेलामा भाग्ने सिपाही काम छैन एउटा त्यस्तै अहिले रिसानी माफलाई पनि त्यस्तै एउटा सङ्कट भनौँ न, यो आन्तरिक कारणले त्यस्तो विभत्स कुनै कुरा पनि होइन।
होइन, हो, एकदमै हो, हो हो, होइन,
तर तपाईँको जुन प्रकारले एउटा मान्छेले काम गरिरहेको थियो, हाम्रो एउटा टिमवर्क थियो, अनि त्यो फुट्ला कि भन्ने खालको एउटा अहिलेको वातावरण सिर्जना भएको छ।
हजुर हजुर,
त्यो यस्तो स्थितिमा म हलचल हुन दिनेवाला छैन, म भएसम्म यो चिजलाई राख्नेछु।
होइन। जस्तै योहरू बन्द भइसकेपछि कलाकारहरू यता गइदिने उता गइदिने बिस्किने टाइपको हुन्छ नि। अब जस्तै टिमवर्क कस्तो हुन्छ भने अब धेरै देखिन्छ, राम्रो हुँदासम्म बस्ने, त्यसपछि चाहिँ लाखापाखा लाग्नेहरू कलाकारहरू पनि धेरै देखिरहेको हुन्छ। त्यसमा के छ हाम्रो रिसानी माफको टिमहरू कति छ होइन? दाइ गर्नुपर्छ, लाग्नुपर्छ, हामी दुई तिन हप्ता नआए के भयो त, अब त लागेर जुट्नुपर्छ, हामी दायाँ बायाँ जाँदैनौँ, अरू टेलिभिजन संसारमा जाँदैनौँ भन्ने एउटा कुरा हुन्छ नि। के पाउनु भएको छ कलाकारबाट तपाईँले रेस्पोन्स?
एउटा भनाइ छ नि, बिचमा भेटिएको कुरा मात्रै बिचमा छुट्ने हो होइन।
हजुर, हो,
अनि रिसानी माफका जति कलाकार हुनुहुन्छ, जति सहयोगी हुनुहुन्छ, सबैको कारणले गर्दा रिसानी माफ छ। अनि रिसानी माफमा भएका कलाकारहरू सुरुदेखि नै हुनुहुन्छ होइन।
हजुर,
तपाईँको वंशजको आधारमा नागरिकता भनेको के त भनेपछि कमसे कम पनि यो देशको माया लाग्छ भन्ने एउटा आधार है।
हो, हजुर,
अनि त्यस्तै रिसानी माफ पनि हो, किनकि स्टार्टिङदेखि सबै कलाकारहरू हुनुहुन्छ अनि हामी सबै मिलेर बनाएको एउटा के भनौँ त्यसलाई, अब बिरुवा भनौँ होइन।
एकदमै, हजुर,
अनि त्यो चिजको माया चाहिँ कसैमा पनि कमी छ जस्तो मलाई लाग्दैन।
लाग्दैन,
अनि त्यसैले यो टिम छुट्ने त कुरै भएन, सबैको सहयोग र सबैको सल्लाह अनुसार युट्युबमै भए पनि ल्याउँ, बरु हामी पारिश्रमिकमा ल्याउँला, म लेख्नेले के गर्नुपर्छ भन्नुहोस्।
भएन, हो, एकदम
अब डाक्टर साहब यो पैसाको कुरै भएन नि, ठिक छ, यो चिज चाहिँ हामीले ल्याउनुपर्छ भन्ने खालको जुन सहृदयता
हो, हजुर, जोस जागरहरू छ अहिले, इनर्जी किनकि
जोस जाँगरहरू, अनि त्यो प्रतिको त्याग होइन, सङ्कल्प, अनि जस्तो दर्शकले हामीलाई जुन प्रकारको माया दिनुभएको छ अनि त्यो हामीले जिम्मेवारी पुरा गरेको कि गरेनौँ, यो पनि एउटा पाटो हो भन्ने चाहिँ मलाई लाग्छ।
हो हो।
अनि हाम्रो टिमले यो सबै कुरा बुझेको छ, त्यसैले कहीँ तितर बितर भएको छैन।
जुन जतिजना हामीले रिसानी माफको कलाकारहरू जो अभिनय गर्नुहुन्थ्यो होइन, सबैजनालाई हामीले देख्न पाउँछौँ।
अवश्य। अब यो कस्तो छ भनेपछि पहिला जस्तो कति 45 मिनट जति नहुने भएको हुनाले अलिकति टाइम छोटो, कन्टेन्ट पनि छोटो मिठो हुने भएको हुनाले।
25-30 मिनट जान्छ होला।
हजुर, त्यस्तै हो। अब 25 मिनट करिब भनौँ।
हजुर,
अनि यो समयमा चाहिँ कति कलाकारहरू समेट्न नसकियो भन्ने मात्रै हो, नत्र अन्य हकमा हाम्रो भएका कलाकारहरू कहीँ पनि जाँदैन, हामी सबैलाई समेट्न सकेको
एकदमै सबै समेट्नुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकहरू रिसाइनुको अवधि छ। अब अन्तिममा तपाईँसँग हामी अन्तिममा केही मनमा लागेको कुराहरू, मैले सोध्न छुट्याएका कुराहरू केही छ भने दर्शकलाई भनिदिनुहोस् र हामी बिदा हुन्छ।
हस् हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया दिनुभएको छ, रिसानी माफलाई एउटा ब्रान्ड बनाइदिनु भएको छ, तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जुन माया दिनुभएको थियो पहिला, आउँदा दिनमा पनि योभन्दा बढी हामीलाई काम गर्ने जोस जाँगर हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। म हिराकाजी को ड्याडी मम विश्वास नगरी संसार चल्दैन को मङ्गलबार साँझ 7 बजे भेट्ने। Bye bye.
Okay त, हस् त है त।
ऊ यो त भयो, अब मेरोलाई चाहिँ।